प्राध्यापक डाक्टर गान्धी पण्डित हामीसँग हुनुहुन्छ। प्राध्यापक डाक्टर गान्धी पण्डितले लामो समयदेखि नेपालको कानुनी क्षेत्रमा देश विदेशमा रहेर बेलायत, अमेरिका लगायतका कानुनका क्षेत्रमा पनि अध्ययन गरेर विद्यावारिधि गर्नुभएको छ र उहाँले लामो समयदेखि नेपालको संविधानको बारेमा र कानुनको बारेमा वकालत गर्दै आउनुभएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। गान्धी सर नमस्कार, स्वागत छ स्पेस फरको टेलिभिजनमा।
नमस्कार खेमजी, धन्यवाद।
अब यो जेनजीको आन्दोलन एउटा निर्णायक मोडमा छ यति बेला। तपाईँसँग मैले केही दिन अघि पनि कुरा गरेको थिएँ। अब यो निर्णायक मोडमा वार्ताहरू र संवादहरू भइरहेका छन्। यसै संविधानबाट गैर सांसदलाई पनि प्रधानमन्त्री बनाउने बाटाहरू छन् कि छैनन्, हाम्रो संविधानले त्यो प्रोभिजन दिएको छ कि छैन, वा चाहिँ अर्को विषय प्रतिनिधि सभा बोलाएर आह्वान गरेर गैर सांसदलाई पनि प्रधानमन्त्री बनाउने गरी संविधान संशोधन गर्ने वा चाहिँ राष्ट्रपतिले राष्ट्रिय सभामा पठाएको व्यक्तिलाई फिर्ता बोलाएर त्यहाँ चाहिँ सुशीला कार्की जस्ता मान्छेहरू राष्ट्रिय सभामा पठाउने र उसलाई प्रधानमन्त्री बनाउने, यो तरिकाले जानुपर्छ वा चाहिँ यसैमा हामी समाधान खोज्न सक्छौँ? अलिकति बुझ्ने गरी क्लियर पारिदिनुहोस्।
खेमजी, जुन दोस्रो अल्टरनेटिभ भन्नुभयो कि गैरलाई संविधानको चाहिँ सभा बोलाएर के अरे बोलाएर संसद बोलाएर गैर चाहिँ संसदलाई प्रतिनिधि बनाउने कुरा घातक हुन्छ, यो गर्नु हुँदैन, संविधानले मिल्न पनि मिल्दैन। मिल्छ के भने यही संविधान अन्तर्गत यो संविधानको संसदलाई नबोलाइकनै र राष्ट्रपति संविधानको धारा 61 अनुसार चाहिँ संरक्षक पनि हुन्, पालक पनि हुन्। उनले यो संविधानको कार्यान्वयनमा लाई आफूले अगाडि बढाउनु उनको चाहिँ संवैधानिक दायित्व हो। त्यसैले त्यो दायित्व प्रयोग गरेर आजको दिनमा नयाँ प्रधानमन्त्री, कार्यवाहक प्रधानमन्त्री नियुक्त गर्नको लागि अहिले भएको संसद कायम भइन्जेलसम्म त्यसरी कार्यवाहक नियुक्त गर्न मिल्दैन। यदि नियुक्त गर्न खोजियो भने भोलि संविधानमा सर्वोच्च अदालतले त्यसलाई बदर गर्न सक्छ। अब गर्ने के हो त? वे आउट निकाल्नु पर्यो कि देश संविधानको संरक्षक चाहिँ पालक राष्ट्र प्रमुख राष्ट्रपतिले संविधानको धारा 273 अनुसार सङ्कटकालीन अवस्था घोषणा गर्ने। सङ्कटकालीन अवस्था घोषणा गरिसकेपछि धेरै संविधानका धाराहरू निष्क्रिय हुन्छन्, निलम्बनमा पर्छन्। जुन धारा 76 धारा 77 पनि पर्छ, जहाँ संसद कायम हुने या प्रधानमन्त्रीले फेरि नियुक्त गर्ने जुन प्रक्रिया छ त्यो निलम्बन हुन्छ। अब त्यो सबै अधिकार चाहिँ राष्ट्रपतिमा आउँछ। राष्ट्रपतिले संविधानको 273 अनुसार विभिन्न अवस्था बाहेक आर्थिक चरम आर्थिक अवस्थाबाट देश थलो थलो भएको अवस्थामा पनि सङ्कटकालीन घोषणा गरेर आवश्यक आदेश जारी गर्न सक्ने स्पष्ट व्यवस्था छ र त्यो आदेश जारी गर्नलाई राष्ट्रपतिले कसैको अनुमति लिनु पर्दैन। त्यो अधिकार भइसकेपछि अब राष्ट्रपतिले यो जेनजीका नेताहरूले तोकेको सुशीला कार्की वा अन्य जो छ त्यसलाई उनीहरूलाई स्वीकार हुन्छ, त्यो व्यक्तिलाई राष्ट्रपति के अरे प्रधानमन्त्री, कार्यवाहक प्रधानमन्त्री नियुक्त गर्ने। त्यसरी प्रधानमन्त्री नियुक्त गरिसकेपछि अहिले त सङ्कटकालीन अवस्था छ, ऊ नागरिक प्रधानमन्त्री हुन सक्दैन। त्यसरी नियुक्त भएपछि फेरि संविधानको धारा त्यही धारा 273 को
होइन, तपाईँले भन्नुभयो नि प्राध्यापक डाक्टर गान्धी पण्डितजी, तपाईँले जुन संविधानभित्रैबाट प्रधानमन्त्री बनाउन सक्ने राष्ट्रपतिलाई अधिकार छ भन्ने कुरा जोड्दै गर्दाखेरि एउटा कुरा कसरी बुझौँ भने तपाईँले भन्नुभयो अहिले नै यही संसद आह्वान गरेर जस्तो राष्ट्रपति हुनका निम्ति गैर सांसद पनि योग्य हुन्छ, तपाईँलाई थाहा छ राम्रोसँग, होइन?
हो।
प्रधानमन्त्री हुनका निम्ति गैर सांसद किन योग्य हुँदैन? यो संविधानमा किन व्याख्या गर्न मिल्दैन?
सुन्नु
यसले के अराजकता ल्याउँछ? सर्वसम्मत व्यक्ति किन प्रधानमन्त्री बन्न सक्दैन?
सुन्नुहोस्, यदि अहिलेको संसदलाई नै कार्यान्वयनमा ल्याउने हो भने र ल्याउने हो भने संविधानको धारा 76 चाहिँ आकर्षित हुन्छ। यो एकदम घातक हुन्छ, कसैले बुझेको छैन। मैले यो भन्दै यदि संविधान 76लाई समात्ने बित्तिकै 76(3) चाहिँ अब राजीनामा दिने बित्तिकै अहिले केपी शर्मा ओली कार्यवाहक चाहिँ प्रधानमन्त्री हुन्। अब स्वाभाविक रूपबाट के भने संविधानको धारा 76(3) आकर्षित हुन्छ। संविधानको धारा 3 संसदमा भएको सबभन्दा ठुलो दल शेरबहादुर देउपालाई नै प्रधानमन्त्री नियुक्त गर्नुपर्छ। होइन, शेरबहादुरलाई नियुक्त गर्ने होइन भने पनि धारा 5 अनुसार कुनै एउटा व्यक्तिलाई नियुक्त गर्नुपर्छ। किन यो संविधानलाई कार्यान्वयनमा, यो संसदलाई कार्यान्वयनमा ल्याउने? जब यो युवाको उद्देश्य नै के छ भने यी पुराना पुस्ताहरूलाई हटाउनु छ, पुराना सांसदहरू निष्क्रिय छ, जसले भ्रष्टाचारलाई यत्रो अगाडि पुर्याए, यिनीहरूलाई निष्क्रिय बनाऊ, यिनीहरूलाई अगाडि बढाउन नदिउँ। उनीहरूको उद्देश्य के छ भने पार्टी अन्तर्गत भने होइन, यी पार्टीमा लागेका धर्मीका भएका भ्रष्टाचारी नेता त्यसका कार्यकर्तालाई हटाइदिउँ।
अब त्यहाँ भएका नयाँ राम्रा पनि छन् त्यो पार्टीभित्रका नयाँ युवा पुस्तामा पनि पुस्तामा हस्तान्तरण होस् भन्नको लागि यो संसदलाई कार्यान्वयन नगरौँ। त्यसरी नगर्दाखेरि के हुन्छ भन्दाखेरि 273 अनुसार के अरे ऊ चाहिँ घोषणा गर्छौँ, सङ्कटकालीन अवस्था घोषणा गर्ने, अनि राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्ने, सुन्नुहोस् है, र यी सुशीला कार्कीलाई कार्यवाहक प्रधानमन्त्री नियुक्ति गरेपछि संविधानको धारा 273 को उपधारा 13 अनुसार फिर्ता लिने। अब सङ्कटकालीन घटना फिर्ता लिएपछि सङ्कटकाल रहँदैन, प्रधानमन्त्री पनि रह्यो, सङ्कटकाल पनि रहेन। अब रहेको भने नेपालको संविधानलाई अर्को पनि बुझ्नुपर्ने कुरा के छ भने सिधै प्रधानमन्त्री वा कसैले सिफारिस गरेर विघटन हुन सक्दैन, केवल धारा 76(7) अनुसार मात्रै विघटन हुन्छ। जब 76(7) यो संसदलाई नै बिउताउन चाहेका छैनन् युवाले भने अब के गर्ने त भन्दा अब विघटन पनि गर्नु पर्यो, संविधान पनि मान्नु पर्यो। त्यो के गरौँ त भने संविधानको धारा 305 को चाहिँ बाधा अड्काउ फुकाउने व्यवस्था छ। यदि बाधा अड्काउ फुकाउनु भनेको मतलब यो संविधानलाई कार्यान्वयन गर्दाखेरि केही बाधा अप्ठ्यारा उठ्यो भने, जस्तो अहिले चाहिँ प्रधानमन्त्री संसद नियुक्त गर्ने कुरा चाहिँ संसद विघटन गर्ने कुरा त गाह्रो भयो, बाधा अड्काउ भयो। त्यो संसद विघटन गर्ने प्रयोजनको लागि बाधा अड्काउ फुकाउनुको लागि यो नवनियुक्त कार्यवाहक प्रधानमन्त्रीले यो संसद विघटन गरी पाऊँ भनेर संविधानको धारा 305 बमोजिम चाहिँ राष्ट्रपतिमा पेश गर्ने, सिफारिस पेश गर्ने, त्यो 305 अनुसार पेश भएको सिफारिस भयो भने राष्ट्रपतिले संसद विघटन गरी संसद विघटन गरिसकेपछि तुरन्त चाहिँ 6 महिनाभित्र यदि निर्वाचन गर्यो भने, घोषणा गर्यो भने कहाँ बिग्रियो भने त संविधान रह्यो, संसद बिउताउनु परेन, कार्यकारी प्रधानमन्त्री पनि आयो, अनि संसद पनि भयो, कति राम्रो भयो र पुराना पार्टीले फेरि टाउको उठाउनु पाएनन्। यति भन्दै गर्दा बहुदलीय प्रतिस्पर्धालाई मिच्ने गरेर हामी अगाडि बढ्नु हुँदैन। जेनजीका नेताले पनि अहिले चाहिँ हिजो नै पत्रकार सम्मेलन गरेर यो संविधानमा हामी मान्छौँ, यहाँ भएका केही त्रुटि कमजोरी, जुन त्रुटि कमजोरीबाट हिजो भ्रष्टाचार उन्मूलन भएको थियो,
होइन, जस्तो अब जेनजी पुस्ताले के भन्दैछ भने अहिलेको यो संरचना, अहिलेको यो राष्ट्रपति कार्यालय होइन, अहिलेको यो संसद हामीलाई मान्य छैन, हामी नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ, यो संसद विघटन गरेरै अन्तरिम सरकार गठन गराएरै नागरिक सरकार गठन गराएरै अगाडि जानुपर्छ, वा हामीले भनेको व्यक्तिहरू चाहिँ नागरिक सरकारको प्रधानमन्त्री र नागरिक सरकारको मन्त्री हुनुपर्छ र उसले सरकार चलाउनुपर्छ भन्ने उनीहरूको एक सूत्रीय माग छ। डाक्टर गान्धी।
त्यही सूत्रमा त्यही जेनजीकै सूत्रीय मागलाई हुबहु पालन होस् भनेर मैले भनेको छैन त। मैले भनेको कुरा हिँड्यो भने धारा 61 अनुसार संरक्षक भएको राष्ट्रपतिले संविधानको धारा 273 अनुसार सङ्कटकालीन घोषणा गरेर राष्ट्र गर्ने, राष्ट्र सङ्कटकालीन घोषणा भइसकेपछि प्रधानमन्त्री नियुक्त गर्ने, किनभने सबै अधिकार उसकोमा आयो। प्रधानमन्त्री नियुक्त भएपछि अब उनीहरूले चाहेको जेनजीले भनेको प्रधान व्यक्ति नै प्रधानमन्त्री हुने भयो। प्रधानमन्त्री नियुक्त भएपछि फेरि तुरन्त नै राष्ट्रपति संविधान यो सङ्कटकालीन अवस्थालाई फिर्ता लिने, फिर्ता लिएपछि अब के भने नागरिक चाहिँ जेनजीले भनेको प्रधानमन्त्री सुशीला कार्की वा अन्य कुनै जोतोको व्यक्ति प्रधानमन्त्री भएन। अब के गर्ने, उनीहरूले भनेको चाहना के हो, अब संसद विघटन गरौँ। अब तिनले के गर्छ भने संविधानको धारा 305 अनुसार जेनजीले भनेकै चाहना अनुसार 305 अनुसार बाधा फुकाउ गर्ने अधिकार प्रयोग गरेर त्यो संसद विघटन गरी पाऊँ भनेर यो नवनियुक्त चाहिँ प्रधानमन्त्रीले सिफारिस गर्छन्। कसको पक्षमा? राष्ट्रपति। राष्ट्रपतिलाई सिफारिस गरेपछि राष्ट्रपतिलाई बल्ल अब चाहिँ यो चाहिँ बाधा फुकाउ गर्ने अधिकार हुन्छ अनि उनले संसद विघटन गर्छन्। अब रह्यो अब नयाँ पुरानो संरचना हो, राष्ट्रपति चाहिन्छ चाहिँदैन भनेको दोस्रो कुरा हो। राष्ट्रपतिलाई पनि अब शासकीय स्वरूप के गर्ने, राष्ट्रपतिलाई पनि हटाउने हो कि नयाँ ल्याउने भनेको त पछिल्लो कुरा। एकैचोटि सबै कुरा नखोजौँ, सबै चिज खोज्दा गोजीमा भएको चिज पनि जाला भन्ने डर। मेरो के भनाइ हो भने खेमजी, जुन उपलब्धिले प्राप्त भएको छ, यति चाँडो भएको प्राप्त, यो साथसाथै छिनछिन होला कि भन्ने डर भयो। मैले युवा संस्थालाई पनि जेनजीका नेतालाई पनि सल्लाह दिएको छु, बाबु अहिले हिजो यत्रो दिनभरि यत्रो छलफल गर्यो, हिजै नै त्यो पुरानो सत्ताबाट प्रभावित भएका कानुनविद, त्यो पुरानै प्रभावितबाट लिएका व्यक्तिहरूको सोच त्यो आउट अफ बक्स सोच्न नसकेर यो दिनभरि छलफल आउन सकेन। के गर्ने कसो छैन त, संविधानमा छैन। संविधानको धारा 61 छ, धारा 273 छ, 273 टेकेर 305 छ, त्यो अनि त्यसपछि संसद विघटन गर्ने ठाउँ रहेछ।
त्यसले गर्दा संसद बिताउनु पनि परेन। हेर्नुहोस्, अब यो भन चक्करमा चाहिँ यो पुरानो पार्टीले ल्याउन खोजिरहेको छ। हामी होसियार हौँ। म यति भन्दै गर्दा फेरि बहुदलीय प्रस्तावको राजनीति कायम हुनैपर्छ। पुरानो नेपाली कङ्ग्रेस, एमाले, माओवादीका नेता आउने, पार्टी आउनै पर्दैन भनेका ती पुरानो भ्रष्टाचारी त्यहाँ आउनु पाउनुहुन्न। तर त्यहाँ भएका स्वच्छ इमेज भएका व्यक्तिले भोलि 6 महिनापछि हुने निर्वाचनमा जनताको विश्वास लिन आओस् न त, त्यो चाहिँ गर्नुपर्छ। तर युवाले नै यो सरकारलाई निर्णय गर्नुपर्छ। अहिले उनीहरूले जुन आन्दोलन गरेर आफ्नो शहादत प्राप्त गरेर 32 जना
तर डाक्टर साहब, कता कता जेनजी पुस्तालाई चाहिँ गुमराहमा पार्ने, जेनजी पुस्तालाई प्रलोभनमा पार्ने, जेनजी पुस्तालाई चाहिँ घुमाउने खालको आन्तरिक खालको रणनीति पनि भइरहेछ। जस्तो राजनैतिक दलका पनि कतिपय स्टेटमेन्टहरू आइरहेका छन्, यसले पनि सोल्युसन दिने खालको स्टेटमेन्ट अझै पनि आइरहेको छैन। उल्टै प्रधानमन्त्रीले त बाबु नानीहरू हो, म त जिद्दी स्वभावको छु अलिकति भन्ने खालको अर्को स्टेटमेन्ट, गोहीका आँसु झारेका स्टेटमेन्टहरू पनि आइरहेका छन्।
हजुर यसो
कतै हामी पहिलाकै अवस्थामा चाहिँ फेरि फर्काउने चालबाजी त हुँदै छैन डाक्टर साहब?
त्यही कुरा बुझेर त मैले यो सल्लाह दिएँ। हेर्नुहोस् त, त्यो संविधान पल्टाउनुहोस् हजुर, संविधानको धारा 61 पनि हेरौँ, संविधानको धारा
यो कुरा जेनजीलाई, तपाईँले जेनजीलाई पनि सम्झाउँदै हुनुहुन्छ, यो कुरा पूर्व प्रधान न्यायाधीश भइसक्नु भए कि सुशीला कार्कीलाई थाहा छैन डाक्टर साहब?
6 यसो छ नि त।
तर उहाँले त्यो प्रस्ताव गर्न सक्नु भएको छैन, उहाँले त्यो प्रस्ताव अगाडि बढाउन सक्नु भएको छैन आज।
आज रमा तपाईँले पनि उठाउनु, आज त्यो जेनजीका पुस्ता यो किन बसेनन्? है मलाई रमा यत्रो कुरा हुँदा रातभरि हुँदा जेनजीको एउटा पुस्तालाई किन प्रतिनिधि नराखेको? उनले बुझ्यो यही त हो नि, मलाई शङ्का किन अहिले हो?
जेनजी पुस्तालाई प्रतिनिधि पनि राखिएको छैन, राष्ट्रपति निवासमा जेनजी पुस्तालाई लगिएकै छैन डाक्टर साहब अहिलेसम्म।
अनि किन राखिएन भने हो तपाईँले भनेको कुरा जेनजीले चाहिँ अहिलेको सुशीला कार्कीलाई थाहा छ यो कुरा।
मैले त जेनजीका पुस्ताहरूसँग छलफल गरिरहेको छु, मैले बहस गरिरहेको छु, उहाँसँग आज बिहान पनि मैले टेलिफोन वार्ता पनि गरेको छु, उहाँसँग अन्तर्वार्ता लिइरहेको छु, तर जेनजी पुस्तालाई राष्ट्रपतिको कार्यालयमा बोलाएकै छैन।
अनि मलाई जेनजीले भने सर मलाई सुन हेर्नु, जेनजीको प्रतिनिधिले मलाई फोन गरेर सर हामीलाई बताइदिनु पऱ्यो, हामी त त्यो रणभुल्लुमा पऱ्यौँ, कानुन थियो, हामीलाई विभिन्न व्यक्तिले विभिन्न व्याख्या गरिदिए भनेर मलाई फोन गरे।
हो हो
बिहान फोन गरेर मैले बुझाएँ, मैले मेरो फेसबुकमा पनि राखेको छु, गान्धी पण्डितको फेसबुकमा राखेको छु, युट्युबमा पनि राखेको छु।
हो डाक्टर साहब हो।
कृपया तपाईँका श्रोतालाई मैले युट्युबमा पुरा खुलेर राखिदिएको छु, संविधानको दफा दफा देखाइदिएको छु। एकछिन मेरा सबैका श्रोता र सबै नागरिकले यो पढिदिनु पर्यो। म कुनै पक्षको लागि, कुनै पार्टीको लागि विरोध गर्ने, कुनै पार्टीको लागि समर्थन गर्ने होइन। म निष्पक्ष एउटा कानुनविद भएको हुनाले मेरो हिजो पनि इमेज त्यही थियो, आज पनि यही रहन्छ। यो देशमा आएको उपलब्धिलाई अब यो देशलाई रूपान्तरण गरौँ, भ्रष्टाचार मुक्त बनाऊ, नयाँ परिचय बुढापाकाले गर्न सक्दैनन्, यिनीहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ, हेरौँ, हतार नगरौँ भनेको हो कि प्लिज संविधान हो, मैले दिएको त उत्तम उपलब्धि नहोला, विकल्प नहोला, तर योभन्दा राम्रो विकल्प त अरू छैन नि। अहिले के आयो थाहा छ खेमजी? केही होइन, राष्ट्रपतिले सिधै बाधा अड्काउकोलाई 305 बाट प्रयोग गरेर प्रधानमन्त्री नियुक्ति गरौँ भन्यो। त्यो गर्ने बित्तिकै त कसले सिफारिस गर्छ मलाई? अहिले त प्रधानमन्त्री छैन, सिफारिस गर्यो भने भोलि च्यालेन्ज हुन्छ सर्वोच्च अदालतमा। यो कुरा 305 सिधै चाहिँ उहाँले प्रयोग गर्नै मिल्दैन, किनभने 305मा के भन्यो भने बाधा अड्काउ फुकाउनुको लागि पहिला प्रधानमन्त्रीले सिफारिस गर्नु पर्यो, त्यो सिफारिसको अन्तर्गत गरेर आदेश जारी गर्ने हो। अहिले त प्रधानमन्त्री नै छैन। यदि तपाईँ मान्नुभयो भने त घुमाउरो पाराले भन्यो अर्को उपाय छ, जुन कुरा जेनजीले मान्दैन मलाई थाहा छ। यदि अर्को उपाय के छ, आजको दिनमा यदि 76 छ भनेर मान्ने हो भने, फेरि छ भन्ने हो भने त अहिले केपी शर्मा ओलीको राजीनामा पो स्वीकृत भएको, स्वीकृत भएर राजीनामा हटे पनि संविधानको धारा 77 को उपधारा 3 बमोजिम अर्को प्रधानमन्त्री नियुक्त नहुँदा मात्रै कार्यवाहक प्रधानमन्त्री केपी शर्मा ओली हो। बरु उनले चाहिँ सिफारिस गरेर बाधा फुकाउ गरेर प्रधानमन्त्री ल्याउन सकिन्छ। तर जेनजेन के चाहन्छन्, ती पुराना पुस्ताले दिएको दाग नलागोस्, उनको सिफारिस पनि जान नपरोस्, हामीलाई फ्रेस चाहिएको छ, हाम्रै आन्दोलनबाट उत्पन्न भएको तरिकाबाट जाउँ भनेर संविधानमा बाटो छ कि छैन भनेर उनले अल्मलिएको थियो। मैले बाटो छ, संविधानको धारा 61मा संरक्षक राष्ट्रपति हुन्, त्यो संरक्षक उनको दायित्व संविधान कार्यान्वयन गराउने पनि हो, संविधानको संरक्षण गर्ने पनि हो भनेर लेखेको छ। त्यही अधिकार, त्यही दायित्वमा रहेर संविधानको धारा 273 टेकाउँछ सर।
यो कस्तो विडम्बना डाक्टर साहब, यो कस्तो विडम्बना,
त्यो यति स्पष्ट हुँदैन, किन विवाद आएको, किन विवाद आएको? यो स्पष्ट हुँदैन हो।
यो कस्तो विडम्बना डाक्टर साहब।
अरू यो उत्तम विकल्प नहोला, योभन्दा राम्रो विकल्प पनि छैन अरू, यो संवैधानिक विकल्प हो।
यो गान्धी पण्डितजी, यो कस्तो विडम्बना, म तपाईँलाई एउटा जानकारी गराउँ। हाम्रो देशमा भारतमा एउटा प्रधानमन्त्रीले शासन चलाइरहँदा यहाँ चाहिँ 17 जना प्रधानमन्त्री भ्याइएछन्, 27 जना के अरे 17 जना प्रधानमन्त्री पटक पटक गरेर चाहिँ फेरिएछन् डाक्टर साहब, होइन? अब यो अवस्था चाहिँ नेपालमा दोहोरिएको दोहोरिएछ, 16-17 जना पटक पटक एउटै व्यक्ति दोहोरिएर अर्को व्यक्ति दोहोरिएर पाँचौँ पटकसम्म त प्रचण्डले चाहिँ विश्वासको मत दिनुभयो, पाँचौँ पटकसम्म उहाँले चाहिँ पटक पटक चाहिँ प्रधानमन्त्री दोहोरिनुभयो भन्दा यो परिस्थितिको अन्त्य गर्न अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा जान पर्दैन डाक्टर साहब?
सुन्नु न, तपाईँ फेरि एक 3 स्टेप भएर जानुभयो। अहिलेको अवस्था के छ आज तपाईँले देख्नुभएको छ अहिले के हो, यो 17 जना किन आयो भने यो देशको सेवा गर्न आएका होइन नि, भागबण्डमा देश लुटौँ भनेर पालै पालो नाटक बनाएर सबैले पैसा कमाउने, आफ्ना व्यक्तिलाई चाहिँ पोषण गर्ने, आफ्नो मान्छेलाई नियुक्त गर्ने, विदेशमा सहयोग गर्ने, सुख सुविधा लिने, जनतालाई लुट्ने होइन। केही लुट्नको लागि 17 जना आयो। अब के भयो भने आजको दिनमा तपाईँले के बुझ्नुहोस् भने यो अवस्थालाई हटाउन पहिलो कुरा के छ भने आज हेर्नुहोस्, हिजो 2 दिन भयो सरकार विहीन छ हो कि भन्नुहोस् त। यो भनेको के भने आर्मीले चाहिँ यो निषेधाज्ञा र कर्फ्यू लगाएर शासन गरेको छ। सङ्कटकालीन भनेको नि यही हो, तपाईँलाई घोषणा गर्ने सङ्कटकालीन भएको रहेछ। त्यसरी धारा 273 प्रयोग गर्दा कुनै नयाँ परिवर्तन हुँदैन। 273 जारी हुने बित्तिकै पनि सङ्कटकालीन अवस्था हुने हो, त्यो निषेधाज्ञा जारी हुने हो र कर्फ्यू नै लाग्ने हो, त्योभन्दा बढी हुने होइन। त्यसैले अहिलेको अवस्थामा यो जेन जेनलाई पनि प्रतिनिधि राखौँ प्लिज। अब यो चाहिँ षड्यन्त्र हुन्छ। अब जेन जेनले हेतु परिवर्तन ल्याउने अरे, त्यो सरकार गठन गर्ने कुरा पनि उनको जोड्ने, यी मान्छेको प्रतिनिधि किन आएन त? अब म सम्मानीय राष्ट्रपति र चाहिँ हाम्रो नेपाली जनताको हित र भलाइ चाहने हाम्रो यो चाहिँ सेना प्रमुखजी जसले यो सहमतिबाट यस्तो राजनीतिक निकास निकाल्न खोज्नु भएको छ, उहाँले नै जेन जेनको सही प्रतिनिधि बोलाउनु, बरु जेन जेनको लागि सहयोग चाहिन्छ कानुनी रूपबाट मेरो सानो विवेक छ भने म पनि त्यहाँ आएर म बस्छु। मैले सल्लाह दिनु पर्यो भने कुनै पार्टी, कुनै समूह, इभन जेन जेनको पक्षलाई पनि म प्रतिनिधित्व गर्दिनँ। म निष्पक्ष भएर संविधानवादलाई हेरेर यो देशको भविष्य कसरी गर्नु गर्ने कुरा यदि चाहिन्छ भने म आएर सहयोग गर्न तयार छु। त्यो सहयोग यो देशलाई निकास आओस्, निकास म बोल्न सक्छु, म तर्क गर्न सक्छु, म अन्तर्राष्ट्रिय परिपाटीलाई पनि विश्लेषण गरेर उहाँलाई बुझाउन सक्छु। मैले राष्ट्रपतिलाई त्यो कुनै माध्यमबाट पठाएको छु। मैले धेरै प्रयास गरेँ, हेर्नुहोस् है, सेना प्रमुखजीलाई उहाँको फेसबुकमा पनि मैले पठाएँ, मैले उहाँको मोबाइलमा पनि पठाएँ। के हो त्यो आर्मीमा त्यो एक्सेसै छैन। म सुन्छु सेनाजीले धेरै चाहिँ कानुन विषय सल्लाह गर्नुभयो अरे, यो सल्लाह दिने कानुन विषय उहाँ किन आउनुहुन्न भन्नुहोस् त? मैले एनजीका नेताहरूले सर हामी कुनै पनि बेला तपाईँसित सहयोग माग्न आउँछ है, तपाईँ अनलाइनमा बस्दिनु होला भनेर मलाई दुईचोटि फोन आइसक्यो। म भन्छु त्यसैले आज तपाईँको मिडियाबाट यो नगरौँ, एकदमै सहज छ, यसलाई गल्ती गरेर जो कुनै गलत दृष्टिकोण नराखौँ, हामी यो देशलाई बचाउँ। अब सुन्दर भविष्य नेपालको लागि जेनजीका वैधानिक प्रतिनिधिलाई राष्ट्रपति र उसलाई बोलाउँ र अरू पनि सँग राखेर छलफल गरौँ। मेरो आवश्यकता छ भने म आउँला, नभए फोनमा कुरा गर्दै पनि म सहयोग गर्न चाहेको छु। मैले लेखेर जेनजीका चाहिँ सहसंयोजकलाई पनि पठाएको छु। यो कुरा तपाईँको टिभी मार्फत सारा जनतालाई भन्न चाहन्छु, कन्फ्युजन गर्ने कुरा छैन। 305 को पनि व्याख्या गरिसकेँ, 273 को पनि व्याख्या गरिसकेँ र संविधानको सबै व्यवस्था व्याख्या गरेको हुनाले एउटा घात त के हुन नदिनुहोस् भने कुनै पनि हालतमा अब मरिसकेको संसदलाई बिउताने कुनै पनि बहानामा नल्याउनुहोस्। त्यो पनि उपाय होला, तर त्योभन्दा राम्रो उपाय त मैले दिएको उपाय हो नि 273 वाला।
हस् डाक्टर समय संवादका लागि
त्यसलाई कसले काट्न सक्छ? सङ्कटकालीन भनेको सबै धारा निलम्बन हुने हो। निलम्बन भएपछि राष्ट्रपतिलाई मात्रै अधिकार हुन्छ संविधानको दायराभित्र रहेर कुनै आदेश जारी गर्ने। उनी संविधानको दायराभित्र रहेर कर्तव्य पालन गर्दै गर्दा एउटा प्रधानमन्त्रीलाई तुरन्त नियुक्त गर्छन्, के गलत भयो त? आज पनि नियुक्त गर्न खोजेका हुन्। संविधानको बाटो 273 को त्यो अवधि लगाएर सङ्कटकालीन घोषणा गरेर नियुक्त गर्छन्। नियुक्त गरेपछि तुरन्त सम्पूर्ण यो सङ्कटकालीन अवस्था पनि उनले चाहिँ फिर्ता लिन्छन्। अनि नागरिक प्रधानमन्त्री आएपछि अब सहज भएन। नागरिक प्रधानमन्त्रीले सिफारिस गरेपछि राष्ट्रपति जे पनि काम गर्न सक्छ नि संविधान अन्तर्गत। अब सिफारिस दिएर अब सिफारिस गरौँ, विघटन गर्ने संसद। कति राम्रो कुरा छ हेर्नुहोस् त, लट्ठी पनि मरेन, सर्प पनि मऱ्यो। यति सानो कुरालाई किन यत्रो कन्फ्युजन भनेको? यो किन तपाईँहरू मिडिया किन यस्तो कन्फ्युजन आउनुहुन्छ? मैले कति ठाउँमा त्यहाँ ठुल्ठुलो मिडियाले लेखेर पठाएँ, हेर्दै हेर्दैन। ठुलो टिभीलाई देखाउनु बोल्ने, किनभने उनीहरू पनि प्रायोजित छन्। यति कुरा बुझ्न किन राख्न चाहँदैन? मैले जसरी तपाईँले तपाईँ प्रायोजित हुनुहुन्छ भने त मलाई फोन गर्नुभयो, यही कुरा भन्नलाई मलाई किन हो, म पनि गलत छु भने अर्को ल्याउँ त तर्क, अर्को कानुनले यो हुँदैन भनेर देखाउँ त।
हामी निष्पक्ष रूपमा यही कुरालाई दोहोऱ्याइ तेह्राइ भनिरहेका छौँ, निष्पक्ष रूपमा तपाईँहरूको आवाजलाई सुनाइरहेका छौँ गान्धी पण्डितजी।
मैले यो देखाएँ 305लाई सिधै प्रयोग गरेर मिल्दैन, किनभने प्रधानमन्त्रीले सिफारिस नगरिकन 305 को धारा नै कार्यान्वयन हुन सक्दैन र अहिले प्रधानमन्त्री छैन।
हस्,
यति सिम्पल कुरालाई किन बुझ्न सकेको, किन कन्फ्युज गरेको? प्लिज यो अब हिजोका बायस नै राखेर फेरि यो धमिलो पानीमा खेल्ने काम नदिउँ। अझै जनतालाई हाम्रा सिधा सन्देश जनता मार्ने अवस्था नरहोस्, आर्मी शासन अगाडि बढ्ने अवस्था पनि नरहोस् र भोलि यति धेरै चलखेल हुन थाल्यो भने विदेशी आर्मी पनि आउन सक्ने सम्भावना छ। यसमा पनि हामी सचेत हुनुपर्छ। सर प्लिज म हात जोडेर विनम्र राष्ट्रपतिज्यू, के अरे चाहिँ सेना प्रमुखज्यू र सबै अन्य राजनीतिक विज्ञहरूलाई म विनम्र अनुरोध गर्दैछु, प्लिज यी युवाले यत्रो इमान्दारपूर्वक यत्रो परिवर्तन दिएका छन्, जुन चिज हामीले 40 वर्ष गर्न सकेका छौँ उनीहरूले 2 दिनमा गरेर देखाइदिए। उनीहरूलाई स्यालुट गरौँ, उनीहरूलाई कुनै पनि उनको आत्मा र उनको चाहनालाई मार्ने काम त नगर्नुहोस् है, यो ठुलो पाप हुनेछ, ठुलो पाप हुनेछ। अब फर्किने कुरा त गर्दैन, अब देश युवाको हो, युवा नै हो, देश संसारभरि युवा दियो। न्युजिल्यान्डमा 35 वर्षको व्यक्ति प्रधानमन्त्री भएर त चलाउन सक्छ, अरू देशमा 28 वर्षको व्यक्ति भएर चाहिँ संसद भएर संसदमा प्रतिनिधित्व गर्न सक्छ, 22 वर्षको मान्छे आउन सक्छ, के नेपाल आउन सक्दैन? सक्छ। त्यसैले युवा पुस्ताको चाहनालाई मार्ने जुन चलखल भएको छ मलाई दुःख छ। म यति भन्दै म अब पार्टीको नेपाली कङ्ग्रेस, एमाले र चाहिँ माओवादीका पार्टीका एउटा इमान्दार कार्यकर्ता जुन पार्टी युवा पुस्ता छन्, प्लिज अब तपाईँको नेताले जे गरे तपाईँलाई जहाँ लगेर सिद्धाए, यो गगन थापाले राम्रो काम गरिरहेका छन्, उनले आफ्नो गल्ती स्वीकार गरेका छन्, उनी अब हामीले गल्ती गऱ्यौँ हामी सुध्रिन्छौँ, प्लिज जाउँ भनेर बोलेका छन्।
ठिक छ डाक्टर साहब, धेरै धेरै धन्यवाद तपाईँलाई, सबै संवादका लागि धेरै धेरै धन्यवाद है।
त्यस्तै युवाका
उहाँ हुनुहुन्थ्यो हाम्रो डाक्टर साहब प्राध्यापक डाक्टर गान्धी पण्डित।
धन्यवाद।